बाँके पेडारीमा रहेको यो घर पश्चिम तराईमा राणा शासन र त्यो बेलाका शासकसँगै शोषक जमिनदार विरुद्ध किसान आन्दोलनको नेतृत्व गर्ने बैजनाथ थारूको हो। त्यति बेला यो घर भने थिएन, सानो छाप्रो थियो। त्यही जन्मनु भएको थियो क्रान्तिकारी किसान नेता बैजनाथ थारू। राणा शासन विरुद्ध पश्चिम तराईमा किसान आन्दोलनको नेतृत्व गरेका थारूलाई बस्ती नै घेरा हालेर भारतीय सैनिकले आक्रमण गरेका थिए। उहाँ गम्भीर घाइते हुनुभएको थियो। 2007 साल चैत 14 गते नेपालगञ्जमा उपचार गर्दा गर्दै उहाँको मृत्यु भयो। कमान्डो पोसाकमा हात हतियार सहित पुगेका भारतीय सैनिकले चारै तिरबाट पेडारी बस्ती घेराउ गर्दै आक्रमण गरेको प्रत्यक्षदर्शी बताउँछन्। त्यो क्षण निकै भयावह बनेको थियो।
ये रुपैदिहा से अइना, रुपैदिहा से अइना सरके सरके तो बाजार के पश्चिम पश्चिम अइना, तो आके यहाँ अमला पर थरी नहीं। अमला पर से पूछने सौवा गांव के सौवा गांव कहाँ बा, तो आके हियाँ विदुर रजवा के घर हो, तो हुआ जाके ठहरी नहीं। अब विदुर रजवा अंग्रेजी घाट हो, वहाँ हड़ैया के तो हियाँ गांव लिए है सौवा गांव, तो हियाँ आके जुटिन, तो हियाँ से जुट के तब आए नहीं हियाँ। तो आगे जिमदार लोग सब घूस दे के लाए हैं।
राति थियो या दिउँसो?
रात के नहीं कि दिन के?
दिन में खर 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 खरकलवा जोन इतना टाइम लग।
कई ठो समय आइला है कटरक? कई ठो समय आइला है?
हाँ, कम से कम 2,000 लग रहा हुई, 2-2.5 हजार लग, तब तो पूरा गांव घेर रहने, नहीं तो कहाँ घेर पैती।
कई ठो समय रहा है सेना? बैजनाथ के हेन घेरे पर्ना कारण का रहे?
हाँ,
बैजनाथ के घेरे पर्ना कारण का रहे, का करे घेरना है?
का मुँह आए मारे वो जिम्मेदार लोग की यही का मार डाली, तब तो हमारे माने जिम्मेदारी चली, इस कारण से।
यो बस्तीमा जातीय र भाषिक विविधता भए पनि थारू समुदायको बाहुल्यता छ। बैजनाथ आदर्शवादी युवा नेता हुनुहुन्थ्यो। राणा शासनको अन्त्य र प्रजातन्त्रको बहाली लगतै नेपाली काङ्ग्रेसले उहाँलाई शहीद घोषणा गरेको थियो। अदम्य साहस, दृढ सङ्कल्प र आत्मविश्वासका प्रतिमूर्ति मानिनुहुने बैजनाथ अशिक्षित भए पनि राजनीतिक चेतनाले भरिनु भएको थियो। पश्चिम तराईका जिल्लासँगै देशभर जमिनदार र राणा शासनको अन्याय, अत्याचार, शोषण र दमन बढ्दै गएको देखेपछि क्रान्तिको बाटो रोज्नु भएको जानकारहरू बताउँछन्।
जब वहाँ से भारतीय सेना आई नहीं ना, वहाँ से जब भारतीय सेना आई नहीं लोहटोपिया, तो नेपाल सरकार साथ नहीं दियाल, का करना है?
हाँ, नेपाल सरकार यहाँ कहाँ अल, खाली यहाँ बजरहा वाला आयल है, मूलचंद आयल रहे और फुटकी गोपाल, लम्मू गोपाल, जब बड़ बड़ नेता लोग सब हमने बाजारे में का आयल हैं, तो वो ये लोग तो यहाँ सब उठे नहीं, वही कहीं बैजनाथ कहीं।
वो भारतीय सेना संगे नहीं रहे हथियार?
वो मिलतरी संगे।
हाँ,
मिलतरीन संगे नहीं हथियार रही, सिंहिंडार बंदूक ले ले एकदम से करिए भइल, करिया करिया झुलवा, करिया जूता, बोट यहाँ से ठुलका बोट और लोहे के टोपी, आ कटो खाली मुँहे भर निकल रहीन और डे हाथ नहीं सब एकदम से काला, हरियर काला।
रहा तो वो करने के।
मिलतरी जो चलते एक एक पोशाक पहिर के, वो पोशाक पहिर के सब आयल है, एक ही रंग।
पश्चिम नेपालको किसान र जिम्मेदारहरूको विरुद्धको लडाइँ जो लोकाबार किसान आन्दोलन भनिन्थ्यो, नेपालगञ्जको पूर्वी भेगमा जब किसानका नेता मुलायम बेहना र नेपालगञ्ज बजारको पश्चिमपट्टि किसान नेता बैजनाथ थारू हुनुहुन्थ्यो, उहाँहरूको आन्दोलनबाट, उहाँहरूको किसान समस्या र सङ्घर्षबाट आतङ्कित भएका जिम्मेदार सङ्गठनले नानपारामा गएर नेपालमा त कम्युनिस्टहरू आइसक्न थाले, त्यसो हुँदा भारतीय सेनाले सहयोग, भारतीय सरकारले सहयोग गर्नु पर्यो भनेर जिम्मेदार सङ्गठनले जब नानपाराबाट अपिल गर्यो, त्यस पछाडि भारतीय सेनाको मद्रासी रेजिमेन्ट 52 घन्टा पश्चिमको राजापुरदेखि पूर्वको कटकुइयासम्म एकैचोटि रह्यो। त्यसै मध्येमा सयौँ किसानहरू गिरफ्तार परे र 6 जनालाई आन्दोलनका नेताहरू 6 जनालाई गिरफ्तार गरेर बहराइच जेलमा राखियो। तिनीहरूलाई बहराइच जेलबाट फेरि रक्सौलमा लिएर गएर नेपाल सरकारलाई बुझाइयो। यो 7 सालको
ई मिलिट्री आयल रहे हुआं से, लखनऊ से।
7 सालको क्रान्ति पछाडि यो घटना भएको थियो र त्यसमा यातनाबाट 3 जना किसान नेताहरू सख्त घाइते भए। त्यसमा अगुवा किसान नेता बैजनाथ थारू, उचवाका रामदुलारे पण्डित र धम्बुजीका राजाराम कुर्मी थिए। ती सबैका नेताहरूमा बैजनाथ थारू हुनुहुन्थ्यो। भारतको मद्रासी सेनाले 52 घन्टासम्म राजापुरदेखि कटकुइयासँग आफ्नो कब्जामा लियो। किसानहरू सयौँ किसान गिरफ्तार भए। त्यसमध्येमा किसान अगुवा 3 जनालाई यातनाबाट मृत्यु भए। त्यसमध्येमा बैजनाथ थारू एक पर्थे भने 6 जना राजनीतिक नेतृत्वलाई गिरफ्तार गरेर बहराइच जेलमा राखियो र 6 महिना बैजनाथ बहराइच जेलबाट नेपाल सरकारलाई हस्तान्तरण गरियो।
त्यस्तो अब हुन त अब उहाँ नेपाली कङ्ग्रेसको विचारधाराको बोक्नु भएको व्यक्ति हो, बुझाइअनुसार होइन, हुन पनि हुनुहुन्छ। अनि त्यही भएर खास गरी अब सबैको इच्छा होइन, हामी एउटा बैठक पनि मिटिङ पनि बस्यौँ यो डकुमेन्ट्री निर्माण गर्नको लागि। यसमा सबै दलका समाजसेवी बुद्धिजीवीहरू चाहिँ बैठकमा बसेर चाहिँ हामीले निर्णय गऱ्यौँ कि अलि उहाँहरूको सल्लाह सुझाव कस्तो कस्तो किसिमको बनाउने, कस्तो के गर्दा राम्रो राम्रो पक्षहरू आयो भने राम्रो बन्छ भनेर हामीले मिटिङ पनि बस्यौँ। अनि त्यही अनुसारको हामी डकुमेन्ट्री चाहिँ निर्माण गर्नेतर्फ लाग्यौँ। त्यसमा सबै चिज छ। लगभग हाम्रो यो 45 मिनटको छ यो डकुमेन्ट्री, लामै छ र एकदमै त्यो एकदमै जिज्ञासामूलक छ। जो कोहीले पनि हेर्नुभयो भने उहाँहरूको लागि राम्रो हुन्छ, जे होस् चाहेको कुरा भेटाउनुहुन्छ त्यसमा। सबै वर्गका व्यक्तिहरू त्यसमा उहाँको बाइटहरू छ होइन, हेर्नुभयो भने सबैको जिज्ञासा चाहिँ मेट्छ त्यो डकुमेन्ट्री हेर्नुभयो भने। ऐतिहासिक पक्षहरू अब त्यस्तो चाहिँ छ होइन। अब जस्तै हाम्रो दुखलालजी हुनुहुन्छ, एकदमै उहाँको साथी नै भनौँ, उहाँको भतिज, उहाँको बाइट्सबाट धेरै कुरा थाहा पाउन सकिन्छ। अरू पनि दिनुभएको छ आफ्नो तरिकाले। र खासमा हामीले यो बैजनाथको कुरा छ, यो मेरो गाउँ पनि पर्छ, पेरारी गाउँ, बैजनाथ 7 पेरारी। पहिला साबिक 1 2 3 थियो बनकटुवा, अहिले चाहिँ बैजनाथ 7 पेरारी लाग्छ। अनि आफ्नै गाउँको आफ्नै ठाउँको एउटा व्यक्ति होइन, यति लोकप्रिय जुन कि किसान शहीद उहाँ हुनुहुन्थ्यो, उहाँको नामबाट हाम्रो गाउँपालिकाको जुन नामाकरण गरिएको छ, एकदमै हामी स्थानीयवासीलाई, हाम्रो यो पेरारीवासीलाई एकदमै खुसीको कुरा हो। र पेरारीवासीलाई, बैजनाथ गाउँपालिकालाई मात्रै नभइकन हामी यो सिङ्गो बाँके जिल्लालाई पनि एकदमै गौरवको विषयको कुरा हो।
हतियार सहित छिरेका सेनाको आक्रमणबाट जोगिन बैजनाथ धानको भकारीमा लुके पनि खोजेर नियन्त्रणमा लिई मरणसन्न अवस्थामा छाडेर फर्के।